बालेनका दुई थरी नागरिकता थरकै कारण विवादमा तानिए। मेयरमा निर्वाचित भएपछि कसरी परिवर्तन भयो नागरिकता, के भन्छ कानुन? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेन नागरिकता विवादमा तानिएका छन्। उनको नागरिकतामा पहिले बालेन्द्र शाह रहेकोमा पछि बालेन्द्र शाह बनाइएको भन्दै धेरैले प्रश्न उठाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनुअघि उनको नागरिकतामा शाह रहेको थर पछि परिवर्तन गरिएको पाइएको छ। महोत्तरीबाट 2063 सालमा लिएको नागरिकतामा बालेन्द्र शाह उल्लेख छ। यो नागरिकता 2063 साल पुस 9 गते तत्कालीन प्रशासकीय अधिकृत प्रदीप कुमार निरौलाले जारी गरेका थिए र काठमाडौँको मेयरमा निर्वाचित भइसकेपछि 2079 साल असार 19 गते लिएको नागरिकताको प्रतिलिपिमा भने अर्को शाह भएको ठाउँमा शाह लेखेको पाइएको छ। मधेसको महोत्तरी जिल्लाको एक डाँडामा जन्मिएका शाहको परिवार काठमाडौँमा बसाइ सरेको थियो। बसाइ सराई प्रमाणपत्रमा पनि बालेनका बुबाले आफ्नो पारिवारिक विवरणमा सबैको थर शाह नै लेखेको पाइएको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 को कार्यालयले दिएको बसाइ सराईको प्रमाणपत्रमा पनि बालेन परिवारमा सबैको थरमा मधेसमा लेखिने शाह नै उल्लेख गरिएको छ। यति मात्रै होइन, बालेनका स्वर्गीय बुबा रामनारायण शाहले प्रतिलिपि नागरिकताका लागि जिल्ला प्रशासन कार्यालयमा नागरिकता फर्ममा पनि उनको नाम पुरानै नागरिकता अनुसार रामनारायण शाह नेपाली नै लेखिएको छ। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले 2079 मक्सिर 7 गते जारी गरेको नागरिकतामा उनको थर परिवर्तन गरिएको छ, जसमा रामनारायण शाह नेपालीबाट उनी रामनारायण शाह भएका छन्। यही मितिमा जारी नागरिकताको प्रतिलिपिमा पनि आमाको नाममा ध्रुवदेवी शाह लेखिएको छ। यद्यपि त्यसअघिका नागरिकतामा भने ध्रुवदेवी शाह उल्लेख छ। बालेनको परिवारमा सबैको नागरिकतामा अहिले थर परिवर्तन गरेर शाह लेखिएको भए पनि उनकै दाईको नागरिकतामा भने त्यो परिवर्तन गरिएको छैन। महोत्तरीबाट जारी गरिएको नागरिकतामा लेखिएको कौशलेन्द्र शाह नै अहिले पनि उनको नागरिकता तथा नाता प्रमाणित गरिएको प्रमाणपत्रमा उल्लेख छ। काठमाडौँ बसाइ सरेपछि सबैले नयाँ प्रतिलिपि लिँदा नागरिकताको थरमा परिवर्तन गरे पनि दाई कौशलेन्द्रले भने आफ्नो पुरानै नागरिकता अनुसार 2078 सालको मक्सिर 15मा कैलेशेन्द्र शाहको नामबाट नागरिकताको प्रतिलिपि लिएको पाइएको छ। बालेन्द्र शाहको बुवा रामनारायण शाह हुन्। शाहले महोत्तरीको एक डाँडाबाट 39 साउन 27 गते नागरिकता प्रमाणपत्र लिएको पाइएको छ। यसरी थरमा शाह नेपाल लेखेको नागरिकता 2076 सालको कार्तिक 8 गते काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 को कार्यालयले दिएको बसाइसराईको प्रमाणपत्रमा उल्लेख छ। त्यसपछि लिएको नागरिकताको प्रतिलिपिमा भने बालेनका दाजु कौशलेन्द्र बाहेक सबैको थर परिवर्तन गरेको पाइएको छ। नागरिकता ऐन 2063 को दफा 12मा कुनै पनि नेपाली नागरिकले झुटो विवरण दिई नेपाली नागरिकताको प्रमाणपत्र लिएको प्रमाणित हुन आएमा तोकिएको अधिकारीले त्यस्तो नागरिकताको प्रमाणपत्र रद्द गर्ने व्यवस्था लेखिएको छ। दफा 17मा विवरण सच्याउन पाउने नागरिकता ऐनमा व्यवस्था गरिएको छ, जहाँ भनिएको छ कुनै व्यक्तिले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रमा उल्लेखित थर वा उमेर वा शैक्षिक योग्यताको प्रमाणपत्र फरक पर्न गई प्रमाणपत्रमा सानातिना त्रुटि भई सो विवरण सच्याउन चाहेमा आवश्यक तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। तर यसको स्पष्टीकरणमा भनिएको छ, यस उपदफाको प्रयोजनका लागि सानातिना त्रुटि भन्नाले नागरिकताको प्रमाणपत्रमा उल्लेखित विवरण जस्तै कुमारी देवी, बहादुर प्रसाद जस्ता बढी राखिएको वा झुटोको वा आकार इकारमा फरक परेको वा यस्तै अन्य सानातिना त्रुटिलाई जनाउनेछ। दफा 12 अनुसार बालेन र उनका आमा बाबुको हकमा यो कुरा देखिँदैन। आखिर बालेन शाहको नागरिकता दुई थरी देखिनुको कारण के हो जस्तो लाग्छ? कृपया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।